हेलो एभ्रिवान, नमस्ते, सेवा। तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ साथीहरु। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईहरुको सामु। I hope तपाईहरु त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता छु भन्नुपर्छ साथीहरु। अनि मैले चाहिँ फर्मबाट भिडियो स्टार्ट गरेँ हैन। आज चाहिँ कस्तो दिन भइरहेको छ क्या, आज चाहिँ यस्तो ढुमिरहेछ अनि पानी पनि सिमसिम पर्न आँटिरहेछ हौ। कस्तो जाडो महिनामा पनि पानी परेको त मलाई त थाहै थिएन हौ है। अनि सिमसिम परिरहेछ। अब पानी डह्रै पऱ्यो भने चाहिँ के भन्छ चिसोले मरिने नै भयो, किनभने पानी चिसो त यसै छँदैछ, पानी पर्दा झन् चिसो हुन्छ अरे क्या। अनि त्यो तातो तातो खानु मनपर्छ, तातो तातो थुक्पा, तातो तातो मासु झोल होइन। अनि साथीहरू नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। अनि आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला, थोरै मेरो सुँगुरले जस्तै तिनवटा काटेकोले चाहिँ कति साट्यो के साट्यो होइन, भनेको जस्तो साट्यो कि साटेन भनेर म तपाईँहरूलाई भन्न गइरहेको छु। त्योभन्दा पनि पहिला अघि चाहिँ मेरो अरू काम म गर्छु, त्यो चाहिँ मेरो दाना उसिन्ने हो, काटेर उसिन्नु पर्ने छ हरियो घाँस, त्यो काट्दै गफ गरौँला है। दिनको कुरा गर्नुपर्दा चाहिँ यस्तै ढुमिरहेछ, घाम यताबाट आउनु आउनु खोजिरहेछ तर आउनु दिएको छैन पानीले होइन, ढुमेर। अनि यतापट्टि चाहिँ मैले टक्क लगाएर दाना साना उसिने पानी तताइरहेको छु। अब यो हरियो घाँस छ नि, यो हरियो घाँस चाहिँ अब म काटेर त्यो पानी तातेकोमा हाल्नु छ। 8 बजिसकेको छ, मलाई अनि अलिक ढिलो पनि भइसकेको छ। अनि म छिटो छिटो काम गर्ने कोसिस गर्छु है त। हरियो घाँस चाहिँ अहिले चाहिँ अलिअलि अब तिहारको छुट्टी सिद्धिएको छैन नि त, त्यही भएर हरियो घाँस मिसाउँदै काट्ने पनि यति ठुलो छ, हातै गल्छ हौ साथीहरू मेरो त नि। सुँगुर पाल्नु सजिलो छ कि साथीहरू, तर दाना भएन भने यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, कसैले भन्नै पर्दैन क्या, दाना नहुँदा त कति गाह्रो हुन्छ। सुँगुर पाल्दा जति नै फाइदा छ, तर दाना नहुँदा यति गाह्रो हुन्छ, दसैँ तिहारमा हालत बेहाल हुन्छ क्या हाम्रो। अनि बिहानै अलिकति हरियो घाँस, बेलुकै अलिकति हरियो घाँस, हरियो घाँस पनि पाउनु छाडेको छ हौ, अब चाहिँ घाँसहरू पाउनु छाडेको छ, गाह्रो गाह्रै छ। मसिनो काट्यो भने चाहिँ उनीहरूलाई खानु पनि सजिलो हुन्छ क्या साथीहरू, त्यसैले म मसिनो काट्दैछु। मसिनो मसिनो भन्छ मसिनो। यो चाहिँ मैले बिहान बिहानै चिसोमा क्या, जाडोमा उठेर आगो सागो फुकेर बिहान बिहानै चिसोमा खोजेको चारो हो यो चाहिँ है। पछि दाना आउनु थालेपछि त्यस्तो चारो काट्नु पनि पर्दैन होइन। अहिले चाहिँ दाना छैन नि त, त्यही भएर यस्तो हरियो पनि काट्नु परिरहेछ, फलफुल पनि दिनु परिरहेछ। पछि दाना आउँदाखेरि चाहिँ यस्तो हरियो घाँस पनि दिनु पर्दैन अनि फलफुल पनि दिनु पर्दैन क्या, त्यतिखेर चाहिँ भाती दाना मात्रै हुन्छ। अहिले चाहिँ अब सर्टेज छ नि त दसैँ तिहारले गर्दा, त्यही भएर चाहिँ हरियो घाँस फलफुल मिसाएर दिनुपर्छ, भाती दानै आउँदैन त नि। गाह्रो छ, गाह्रो छ, सुँगुर पाल्न गाह्रो छ। झापातिर चाहिँ यस्तै घाँस कट दिँदो रहेछ क्या, एउटा दुइटा आफूलाई यसो के त्यत्तिकै बसी बस्नुभन्दा एउटा दुइटा पाल्नु भनेर झापातिर चाहिँ आन्टीहरूले यसो कटहरू अनि यस्तो हरियो घाँस दिनुहुँदो रहेछ। हाम्रो जस्तो होटेल होस्टेल जस्तोको दाना चाहिँ पाउँदैन रहेछ त्यतातिर, अलरेडी कन्ट्याक्ट हुँदो रहेछ क्या मान्छे मान्छेको ठुल्ठुलो फर्महरूको। झापामा तर पाल्दा एकदमै फाइदा हुँदो रहेछ साथीहरू।
भन्दा चाहिँ थोरै दाम भए पनि हाम्रोमा चाहिँ दाम धेरै, तर उता चाहिँ दाम थोरै भए पनि फाइदा हुँदो रहेछ। यस्तो मसिनो काट्नुपर्छ हेर्नुहोस् न, गाउँमा जस्तै नि हौ, गाउँमा त्यत्तिकै चारो मात्रै काटेको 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 गर्नुपर्छ नि। हाम्रोतिर त सिस्नु खुवाउँछ, सिस्नु क्या, पातले सिस्नु भन्छ नि साथीहरू, पातले सिस्नु। अनि हामीले मान्छेले अर्को खालको सिस्नु, तिनदालो। अब यतातिर चाहिँ सिस्नु पाउँदैन नि त प्रशस्तै, धेरै अलिअलि यसो पाउँछ। अनि धेरै हरियो घाँस पनि फेरि दिनु हुँदैन नि त हाम्रोतिर चाहिँ। अब धेरै हरियो घाँस दिएर पनि छेर्छ अनि बढ्दैन, अलिअलि यसो मिसकट मात्रै हो कि पनेलो हुन्छ, त्यसलाई बाकुलो बनाउनुलाई मात्रै हरियो घाँस है। त्यसैले यहाँ थोरै मात्रै काटिरहेको छु, सक्यो काटेर पनि। अब चाहिँ बिहान बिहानै जाडोमा खोज्नुपर्छ हरियो घाँस पनि, के गर्नु र साथीहरू। बल्ल बल्ल सके काटेर होइन। यो पहेँलो यो एक, यसको एक भुल्डुङ भयो, यसको सायद दुई भुल्डुङ भयो होला, धेरै त होइन, दुई भुल्डुङ जस्तो चाहिँ पकाउनु पर्छ। फेरि पाक्दा यति हुन्छ है पाकिसक्दाखेरि। यो चाहिँ अचानक अचानक खतरा छ नि, हेर्नुहोस् न। ल हेर्नुहोस् है, अब यति भयो। अनि यहाँ बाल्टीमा छ, अब चाहिँ म भाँडामा हाल्छु है त। यहाँ चाहिँ मैले टक्क घाँस अघि काटेको हालिदिएँ। यो चाहिँ यो झोल भरेको लागि, यो चाहिँ माछाको हड्डी खुड्डी है साथीहरू है, आन्द्राभुँडी हड्डी खुड्डीको झोल है। अहिले जाडो महिनामा चाहिँ यो झोल मजाले दियो भने चाहिँ सुँगुर राम्रो हुन्छ भनेर चाहिँ हामीले चाहिँ अहिले यसरी माछाको हड्डी खुड्डी लिएर यसरी मजाले पकाएर दिँदैछौँ। यो चाहिँ अब बेलुकाको लागि निकालिराखेको, यहाँ चाहिँ अघि हालेको चाहिँ बाफे बाफ चाहिँ देखिँदैन होइन। अब यो चाहिँ पाकेर रेडी पनि भइसक्यो, किनभने हरियो घाँस त एकैछिनमा पाकि नै हाल्छ। अनि दिनको कुरा गर्नुपर्दा यस्तो छ हेर्नुहोस् न, पानी पर्लै झर्लै जस्तो होइन, झर्लै पानी झर्लै जस्तो छ। अब ठिकै छ, पानी परे पनि के गर्नु त। अनि मैले चाहिँ अघि सबै खोर छपारी चरकमिरिक गरिसकेर यो खोर चाहिँ साह्रै सानो भयो यिनीहरूको लागि, एकदमै गाह्रो भइरहेछ यिनीहरूलाई। हेर्दै थाहा हुन्छ नि, तर यिनीहरूको खोर बनाइसकेको छैन। उस त्यो टिना हिजो टिन काट्नु मात्रै भयो, योहरू टिन छ नि, यो जुन ड्रमहरू, यो काटेर अब आज चाहिँ तेर्सो बनाएर आज चाहिँ खोर बनाउनु हुन्छ होला, अनि भोलि चाहिँ सार्नुहुन्छ। आज पानी परेन भने चाहिँ यो टिन यसरी तेर्सो यस्तो जस्तो तेर्सो बनाएर यस्तो बनाएपछि त्यसलाई तन्काएर ए के भन्छ भच्चाएर बनाएर खोर चाहिँ तलको बारेर भोलि चाहिँ सुँगुर सारिन्छ होला सायद भन्ने लागिरहेछ। अनि यिनीहरूलाई भुस हिजो ल्याइदिएको, तातो तातो भुस सिद्धेछ क्या, अस्ति ल्याइराखेको थिएँ, एक बोरा मात्रै ल्याइराखेको थिएँ। अनि झापा गइहालेँ म, अनि एक बोराले चाहिँ सिद्धेछ। अनि हिजो मात्रै गएर फेरि बुढासँग त्यो यो बोराको यो र त्यो हरियो र यो सेतो बोराको दुई बोरा लिएर आएको। अनि ओछ्याइदिएको कि यसरी, यो ओछ्याइदियो भने चाहिँ तातो हुन्छ, सुँगुरहरूलाई तातो भइबस्छ क्या। यतापट्टि पनि छ, यिनीहरूलाई पनि ओछ्याइदिएको। तर एकैछिनमा हिलो पार्ने क्या, ए छरपष्टै। अनि मैले चाहिँ के भन्न गइरहेको छु भने चाहिँ यहाँ यो जुन सुँगुर मैले तिनवटा तपाईँहरूलाई अस्ति देखाएको थिएँ नि, यहाँको कटिङको सुँगुरहरू तिनवटाले मेरो काट्ने बेला हुन आँट्यो भनेर, अनि एउटा चाहिँ काटिसकेको पनि थियो नि त, अनि दुइटा चाहिँ काट्नु बाँकी थियो। अनि अस्ति म झापा जाँदाखेरि चाहिँ काटिहाल्नु भएछ। अनि त्यसले चाहिँ कति साट्यो त भन्ने कुरा गर्न गइरहेको छु। अनि यहाँको तिनवटा सुँगुर थियो, म त्यो तपाईँहरू थम्बनेलमा पनि हालिदिन्छु फोटो कुन तिनवटा थियो भनेर होइन। त्यो तिनवटा सुँगुरले चाहिँ हामीले भनेको जस्तै साटेछ क्या, मतलब यति चाहिँ साट्छ होला भनेको थियो, त्यति नै साटेछ।
50,000 गोटाले मैले चाहिँ अन्दाज लगाएको थिएँ यहाँको तिनवटा सुँगुरले होइन, 50,000 गोटाको लगाएको थिएँ, ठ्याक्कै त्यति नै साटेछ, 1.5 लाख साटेछ सुँगुरले। अनि अरू चान्चुने अब 7-8 हजार साटेको रहेछ। अब तिनीहरू त के गर्नु र होइन, 1.5 लाख चाहिँ ट्याक्राक्कै तिनवटा सुँगुरले साटेछ। एउटा मात्रै सबभन्दा ठुलो, अरू चाहिँ अलिक सासानो थियो। एउटा त्यही फर्स्टचोटि काटेको नै 100 केजी पुगेको थियो, अरू चाहिँ अलिक सासानै 80-90 80-90 पुगेछ, एउटा मात्रै 100 केजी पुगेछ। अनि त्यसले गर्दा नै अरूहरूलाई चाहिँ म्यानेज भयो क्या मतलब होइन। अनि ठ्याक्कै तिनवटाले चाहिँ 1.5 लाखकै साटो चाहिँ काम गर्ने काम लागेको छ मलाई, 1.5 लाख पैसा नै चाहिएको छ भनेर सोचिरहेको त ठ्याक्कै 1.5 लाख नै साटेछ। अनि अस्ति अब आधी चाहिँ पैसा ल्याइसकेको छ, अब आधी ल्याउनु बाँकी छ, 15 गते ल्याएर फेरि उता पठाइदिइहाल्नु पर्नेछ होइन। अब ऋण काटेपछि त पठाउनु पर्यो। यो रातो सुँगुरहरू हालेको ऋण छ है साथीहरू, यो रातो सुँगुर हालेको ऋण छ, त्यही ऋण चाहिँ यो तिनवटा सुँगुर काटेपछि तिरौँला भनेको थिएँ, ठ्याक्कै त्यति नै पुगेछ, अलिअलि बाँकी पनि भयो होइन। अनि त्यसरी चाहिँ मेरो तिनवटा सुँगुरले चाहिँ हामीले भनेको जस्तै साटेर खुसी छ, खुसी लाग्यो, खुसी भइयो। 1.5 लाखकै साटो चाहिँ भनेको थिएँ, ठ्याक्कै 1,50,000 साटेछ, तिनवटाले 50-50 हजार गोटाले साटेछ क्या। अनि अझ घरमा कति मासु लिएर खानुभयो अरे, 3-4 केजी लिएर खानुभयो अरे। अनि त्यही अझ धेरै हुन्थ्यो अरे, तर जे होस् हिसाबमा चाहिँ त्यति आयो। अनि खोर्सापा चटक्क मिटिको गरिसकेँ। अब त्यसपछि त्यो तिनवटा पछि चाहिँ यो लास्टको पालो हो होइन, यो लास्टमा छ नि यो जुन यो लास्टको यसको पालो हो। अब यिनीहरूको पालो हो, यिनीहरू चाहिँ अब अलिक पछि नै काटौँला भनेको छ, त्यही पनि अब पालो आइहाल्यो भने चाहिँ काटिहाल्नुपर्छ, पालो आएन भने चाहिँ अलिक पछि नै काट्नुपर्छ, किनभने अहिले नै काट्ने यिनीहरूलाई जरुरतै छैन होइन। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ अलिक राख्ने। यसपछि फेरि यहाँको पालो होला, यिनीहरूको पालो होला। यिनीहरू त काट्ने सुँगुर पनि यहाँ त छैन, एउटा मात्रै होला यहाँको काट्ने सुँगुर, अरू सबै माउ मात्रै बन्छ होला। एउटा चाहिँ काट्छ होला मेरो भाइको सुँगुर, भाइले काट्छ होला, अरू चाहिँ सबै दुइटा चाहिँ माउ बनाउँछ।